र साथीहरूलाई फेरि पनि नमस्कार छ। आज भएको सेमी फाइनल खेलमा 2-1ले आर्मी विजयी हुन सफल भएको छ। नेपाल आर्मी फुटबल क्लबका कोच हामीसँग हुनुहुन्छ, उहाँलाई म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। उहाँले फाइनल प्रवेश गर्नुभएको छ र आजको यो खेल कस्तो भयो यसको समग्रमा बताइदिनको लागि म कोच सरलाई अनुरोध गर्छु।
हस्, धन्यवाद। अब यो भन्ने हो भने यो सिजनको चाहिँ त्रिभुवन आर्मी फुटबल क्लबको चाहिँ फर्स्ट फाइनल पनि हो। अहिले कस्तो छ भने झन्डै झन्डै हामी एक वर्षदेखि चाहिँ त्रिभुवन आर्मी क्लबमा को टिमलाई चाहिँ रिजल्ट भन्दा पनि हामीले चाहिँ यङ प्लेयरहरूलाई चाहिँ एकदमै ग्रासरुटदेखि भनौँ न, आर्मीको ग्रासरुट भनेको चाहिँ गढहरू हो, त्यसबाट ल्याएर पनि ताले ट्रेनिङ गराएर चाहिँ यो टिमलाई चाहिँ हामीले अब नेपालमा यदि लिग भइहाल्यो भने चाहिँ लिगको लागि प्रिपेयर गरेको टिम हो हामीले। त्यसको लागि चाहिँ अझै पनि हाम्रो मेहनत बाँकी छ। र आजको गेमले चाहिँ जस्तो हामीले अस्तिको गेम आजको गेम देखाइदियो, डे बाई डे चाहिँ हामीले प्रगति गर्दै गएको छौँ र अझै पनि हामी चाहिँ त्रिभुवन आर्मी क्लबले चाहिँ अझै उत्कृष्ट एउटा लेभलको गेम चाहिँ गर्नको लागि चाहिँ हामी प्रयासरत छौँ।
सो कोच जिलेस्पीको पर्फर्मेन्सलाई कसरी लिनुहुन्छ?
यस्तो छ, यो फुटबल भनेको चाहिँ टिम गेम हो होइन, त्यसले गर्दाखेरि जिलेस्पीको पर्फर्मेन्स राम्रो भएको भएर नै आज त्रिभुवन आर्मी क्लबबाट खेलिरहेछ र आज हामीले खेलाएको कुनै पनि प्लेयरको चाहिँ कसैको माथि कसैको तल छैन। सबैले टिमको लागि आफूले आफ्नो ठाउँमा आफूले दिनुपर्ने ड्युटिजहरू होइन पर्फेक्ट निभाउनु भएको छ। त्यसले गर्दाखेरि आजको जितको चाहिँ हकदार चाहिँ सबै नै हुनुहुन्छ र हाम्रो टिममा चाहिँ कोही माथि कोही तल छैन, सबै नै जिलेस्पीको र एउटा विकेश पुथुको पनि पर्फर्मेन्स चाहिँ मैले चाहिँ बराबरै देखेँ।